ख्रीष्ट येशूको नाममा यहाँहरू सबैलाई जय मसीह र परमेश्वरले यहाँहरू सबैलाई आशिष प्रदान गरेका हुन्। र आज हामी परमेश्वरको वचनलाई हामी सुन्न गइरहेका छौँ। र यदि कसैले हामीलाई आजको दिनमा प्रश्न गर्यो या त मैले तपाईँहरूलाई प्रश्न गरेँ भनेदेखिनमा तपाईँको एउटा उत्तर हुन्छ। अनि प्रश्न चाहिँ के हो भनेदेखिनमा चाहिँ तपाईँलाई डर लाग्छ कि लाग्दैन, या त हामीलाई डर लाग्छ कि लाग्दैन? अनि हाम्रो उत्तर हुन्छ, हामीलाई लाग्छ नि हौ डर, किन लाग्दैन हौ, हामीलाई डर लाग्छ भन्ने कुराहरू आउँछ। अनि आज त्यसमा थप फेरि प्रश्न गर्दाखेरिमा तपाईँलाई के को डर लाग्छ भनेर मैले यदि सोधेँ भनेदेखिनमा अहिलेको हालमा मैले तपाईँहरूलाई भन्नु पर्दाखेरिमा मानिसहरूको प्राय जस्तो उहाँको मुखमा नै यो झुन्डेको हुन्छ कि कोरोना भाइरसदेखि हामीलाई डर लाग्छ। अनि यो स्वाभाविक कुरा हो, कोरोना भाइरसदेखि डराउनु अनि डर लाग्नु यो एकदमै स्वाभाविक कुरा हो। किनभनेदेखिमा कोरोना यो जुन भाइरसले आजको संसारलाई नै जुन चाहिँ उल्टा बनाइसकेको छ, उल्टा पाल्टा बनाइसकेको छ, मान्छेहरूलाई आज मृत्युको मुखमा पारिसकेको छ। र मृत्युमै नपारे तापनि उनीहरूको जीवनमा जब पोजिटिभ भएकोले गर्दाखेरि धेरै उनीहरूले सङ्घर्ष गर्नुपर्छ, सास फेर्नुमा प्रब्लम हुन्छ, डाक्टर खोज्नुमा समस्या छ, हस्पिटल जानुमा समस्या छ, दबाई पानीको कुराहरू आउँछ, एम्बुलेन्सको कुराहरू आउँछ। र अहिले जुन कुराहरू अहिले हामीले सुनिरहेका छौँ, अक्सिजन छैन, बेड छैन, यो छैन, दबाई छैन भन्ने कुराहरू, धेरै कुराहरू अहिले हामी सुनि नै रहेका छौँ। यसैले गर्दाखेरि अहिलेको समयमा मैले तपाईँहरूसँग कुरा गर्नु पर्दाखेरिमा यदि हामीले कुरा गर्यौँ भनेदेखिमा हामीलाई एउटै कुराको डर लाग्छ, त्यो चाहिँ हो कोरोना भाइरस। यद्यपि त्यसले हामीलाई कतिजनालाई हामीलाई मृत्युमा नपुर्याउला, तर पनि हाम्रो जीवनमा धेरै दुःख त्यसले दिइरहेको हुँदछ। तर आज हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ र आज हामीहरू डर भन्ने कुरा, यानि हामीले डर मान्नुपर्छ भन्ने कुराहरू हामी त्यसको बारेमा हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। अनि त्यो डर मान्नु चाहिँ आज हामी कोरोना भाइरसको डर मान्नु होइन, तर आज हामी परमेश्वरको वचनबाट यो सुन्नेछौँ कि हामी परम प्रभुको डर मान्नुपर्छ भन्ने कुराहरू हामी त्यस बारेमा हामी सुन्नेछौँ। उपदेशक 5:7 ले भन्दछ, परम प्रभुको भय तैँले मान्नै पर्छ। त्यसमा अलिकति अर्को एउटा त्यसमाथि अलिकति सेन्टेन्स पनि एउटा लेखिएको छ, एउटा वाक्य पनि लेखेको छ, तर अन्तिम शब्दलाई हेऱ्यौँ भनेदेखिमा परमेश्वरको डर तैँले मान्नै पर्छ, परम प्रभुको भय तैँले मान्नै पर्छ। यो एउटा रिक्वेस्ट होइन, एउटा तपाईँलाई र मलाई एउटा गर्नु सक्छ भने, हुनु सक्छ भने तिमीले डर मान न भन्नु खोजेको चाहिँ होइन। यो चाहिँ परमेश्वरको आज्ञा हो। It's a command of God. यो परमेश्वरले भन्नुभएको कुरा हो कि तपाईँ र मैले चाहिँ परमप्रभु परमेश्वरको डर मान्नै पर्छ। अनि लेखक हाम्रो जुन चाहिँ सोलोमनज्यूले यहाँ यस्तो भन्नुभएको छ, राजा सोलोमनले हाम्रो यहाँ एक्लेसियास्टिक 12:13 मा हेऱ्यौँ भनेदेखिमा त्यो कुरा हामी पाउँदछौँ, परमेश्वरको भय राख, यहोवा यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन। मानिसको होल ड्युटी अफ म्यान, यानि कि मानिसले मानिसको जीवनमा सबै कुराहरू छ, धेरै कुराहरू गर्नुपर्ने छ, तर सबैभन्दा मुख्य आज सोलोमन राजाले यो कुराहरू भन्दछ कि परमेश्वरको भय राख अनि यो बाहेक आज मानिसले गर्नुपर्ने अरू केही पनि छैन। हामी जब मत्ती 10:28 लाई जब हामी हेर्छौँ भनेदेखिमा यहाँ एउटा शब्द लेखिएको छ, त्यो चाहिँ के हो भनेदेखिमा शरीर मार्ने त आत्मालाई घात नगर्नेसँग नडराऊ, तर शरीर र आत्मा दुवैलाई जसले मार्दछ त्यससँग तिमीहरू डराऊ भनेर भनेको छ। यानि कि शरीर मार्ने को हो? कोरोना भाइरस। त्यससँग नडराऊ भनेर भन्नु खोजेको होइन। त्यो हामीलाई केही समयको लागि हामी डर लाग्छ, त्यो कुराहरू हामीदेखि त्यो कुराहरू भोलिको दिनमा त्यो निक्लेर जान्छ। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि सरकारले जुन प्रकारको नियमहरू निकाल्दैछ, जुन प्रकारको तरिकाहरू निकाल्दैछ, त्योद्वारा पनि हामीलाई धेरै सहयोग मिल्छ। तर विशेष परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि प्रभुले त्यो कुराहरू हाम्रो जीवनबाट, हाम्रो यो संसारबाट, यो हाम्रो भारतबाट परमेश्वरले त्यो कुरालाई निकालेर लानुहुन्छ। तर अल्टिमेटली यहाँ भन्नु खोजेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ यहाँ पनि त्यही भन्नु खोजेको छ, परमेश्वरको डर राख, जसले चाहिँ आत्मा र शरीरलाई घात गर्दछ त्यसको डर राख, उहाँको डर राख भनेर आज परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। अब डर भनेको के हो? डर भनेको के हो? यदि हामीले बाइबलमै हेऱ्यौँ भनेदेखिमा, यदि हामीले कसैको परामर्श लियौँ भनेदेखिमा, या त त्यसको डेफिनेसन, त्यसको परिभाषा, डर भनेको के हो भनेर भन्यो भनेदेखिमा यसमा धेरै उत्तरहरू आउँछ, विभिन्न प्रकारको उत्तर आउँछ। अनि सबै उत्तर नै सही हुन्छ, 100मा 100% राइट हुन्छ। तर परमेश्वरको वचनले के भन्दछ, हामी एउटा उत्तरलाई हेर्नेछौँ जो चाहिँ हितोपदेश 8:13मा लेखेको छ, परमप्रभुको भय मान्नु दुष्टलाई घृणा गर्नु हो। परमप्रभुको भय मान्नु यानि कि परमेश्वरलाई डर मान्नु भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ दुष्टलाई यानि कि नराम्रो कुराहरूलाई, नराम्रो चिजलाई, नराम्रो खानपिनलाई, नराम्रो आदतलाई, नराम्रो स्वभावलाई, नराम्रो जिउने शैलीलाई, त्यसलाई चाहिँ हामीले छोड्नु भनेको। जब त्यो कुरालाई हामी छोड्छौँ भनेदेखिमा त्यसको मतलब हो परमप्रभुको डर मान्ने मान्छेले त्यो कुराहरूदेखि चाहिँ धेरै टाढो रहन्छ। अब परमप्रभुको भय मान्नुपर्छ, परमप्रभुको डर मान्नु भन्ने कुराहरू त हामीले सुनिहालेका छौँ। तर अब परमेश्वरको डर, परमेश्वरको भय मान्दाखेरिमा आज तपाईँ र मलाई चाहिँ के चाहिँ फाइदा रहेछ भन्ने कुराहरूमा आज हामी परमेश्वरको वचनबाट पाँचवटा विशेष कुराहरू हामी हेर्नेछौँ। बाइबलमा धेरै कुराहरू यसको बारेमा लेखिएको छ, तर आजको निम्ति हामी पाँचवटा कुरालाई हेर्नेछौँ। पहिलो हो हितोपदेश 1:7 भन्दछ, परमप्रभुको भय नै ज्ञानको सुरु हो। यानि कि परमेश्वरको डर जब हामी मान्न सुरु गर्छौँ या त गर्न थाल्छौँ, परमेश्वरले सबैभन्दा पहिला प्रभुले हामीलाई ज्ञान र बुद्धि परमेश्वरले हामीलाई हाम्रो जीवनमा प्रदान गर्नुहुन्छ। हामी हाम्रो नानीहरूलाई हामी स्कुल पठाउँछौँ, बिहानै उठेर धेरै निन्द्रामै नानीलाई पनि निन्द्रामै उठाउँछौँ है। अनि धेरै कोही स्कुल टाढो हुन्छ, कोही स्कुल नजिक हुन्छ, कोही स्कुल महँगो हुन्छ, धेरै महँगो हुन्छ। तर हामी सबैभन्दा राम्रो, असलभन्दा असल, जहाँ चाहिँ राम्रो शिक्षा पाउँछ, जहाँ चाहिँ राम्रो ज्ञान बुद्धि पाउँछ, जो चाहिँ स्कुल डिसिप्लिन छ, त्यस्तो स्कुलमा हामी पठाउने हामी प्रयास गरिरहेका हुन्छौँ अनि हामी पठाउँछौँ पनि। तर यो कुराहरूले आफ्नो जीवनको निम्ति केही हामीलाई लाभदायक कुरा स्कुलले हामीलाई दिन्छ भन्दाखेरिमा चाहिँ जब परमप्रभुको भय, परमप्रभुको डर जब तपाईँ र म मान्छौँ भन्दाखेरिमा त्यसमा परमप्रभुले हामीलाई अलग्गै प्रकारको तपाईँलाई मलाई परमेश्वरले हामीलाई त्यो ज्ञान र बुद्धि दिनुहुन्छ, जसले हामीलाई यो जीवनमा पनि हामीलाई फाइदा हुन्छ भनेदेखिमा यो जीवनको साथसाथमा हामीलाई अर्को जीवनमा पुग्नका निम्ति पनि प्रभुले हामीलाई त्यो ज्ञान र बुद्धिले हामीलाई त्यो साथ दिन्छ र त्यसले त्योद्वारा हामी उपयोग गरेर, त्यसलाई हामीले उपयोग गरेर, त्यसलाई हामीले चलाएर हामी अर्को जीवनमा पनि हामी सर्न सक्छौँ। हितोपदेश 10:27 भन्दछ, यहाँ यस्तो भन्दछ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ। यानि कि परमेश्वरको डर जब हामी मान्छौँ भनेदेखिमा परमेश्वरले तपाईँ र मलाई आयु पनि थपिदिन्छ। पहिलो नम्बर प्रभुले हामीलाई, परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुहुन्छ। दोस्रो नम्बर कुरा चाहिँ हो परमेश्वरले तपाईँ र मेरो जीवनमा आयु थपिदिनुहुन्छ। आयु पाउनका निम्ति हामी सबैलाई आयु लिनु मन लाग्छ, हामीलाई सबैलाई नै हामी लामो जीवन हामीलाई यो संसारमा जिउनु मन लाग्छ। अनि हामी आयु पाउनका निम्ति हामी धेरै कसरत गर्छौँ, हामी एक्सर्साइजहरू गर्दछौँ, अनि हामी खानापिनामा पनि हामी कन्ट्रोल गर्छौँ। हामी जे पायो त्यो हामी खाने गर्दैनौँ, किनभने हामीलाई लामो जिउनु मनपर्छ। अनि हामी असल असल दबाईहरू, राम्रो दबाईहरू हामीले खाएर आफ्नो शरीरलाई स्वस्थ राख्न हामी प्रयास गर्छौँ। किनभने त्यो सबै किन गर्छौँ? हामी लामो दिनसम्म हामी जिउन सकौँ भनेर। तर परमेश्वरको वचनले भन्दछ, जसले परमप्रभुको भय मान्छ, जसले परमप्रभुको डर मान्छ, त्यो व्यक्तिलाई परमेश्वरले आयु थपिदिनुहुन्छ भनेर परमेश्वरको वचनले यहाँ यस्तो भन्दछ। जब हामी हितोपदेश 14:26 जब हामी यहाँ हेर्छौँ भनेदेखिमा चाहिँ यहाँ यस्तो लेखिएको छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुनुहुन्छ र त्यसको छोराछोरीहरूको निम्ति त्यो एक शरण स्थान हुनेछ। यानि कि परमेश्वरको डर र परमेश्वरको भय जो व्यक्तिले मान्छ उसको जीवनमा परमेश्वरले सुरक्षा पठाउनुहुन्छ, परमेश्वरले उसको जीवनमा प्रोटेक्सन पठाउनुहुन्छ, उसको जीवनमा परमेश्वर आफै नै किल्ला र धरारा भएर परमेश्वर उभिनुहुन्छ। र त्यति मात्र होइन, तर उसको छोराछोरीहरूको निम्ति पनि परमेश्वरले आज त्यो कुरालाई पठाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। भजन सङ्ग्रह 25:14 यहाँ यस्तो भन्दछ, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुन्छ। यानि कि परमेश्वरको डर जब हामी मान्छौँ भनेदेखिमा परमेश्वरसँग हाम्रो घनिष्ठता हुन्छ। घनिष्ठता, इन्टिमेसी, हाम्रो साथी परमेश्वर यति साह्रो नजिक हाम्रो नजिक आउनुहुन्छ अरे, उहाँले हामीलाई सबै कुरा बताउनुहुन्छ। परमेश्वरले हामीलाई सबै कुरा बताउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको डर मानेर परमेश्वरको नजिक जब हामी जान्छौँ, परमेश्वरको भय मानेर प्रभुको नजिक जान्छौँ भनेदेखिमा परमेश्वर हाम्रो छेउमा आउनुहुन्छ र हामीसँग घनिष्ठतामा परमेश्वर हामीसँग जिउन चाहनुहुन्छ। अब जब हामी घनिष्ठतामा परमेश्वरसँग हुन्छौँ भनेदेखिमा परमेश्वरले उहाँका करारहरू, उहाँका वचनहरू, उहाँको रहस्यका कुराहरू परमेश्वरले आज तपाईँ र मलाई बताउनुहुन्छ।
अनि लूका 1:50 ले भन्दछ, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तौँदेखि पुस्तासम्म रहिरहन्छ। परमेश्वरको वचन, यानि कि परमेश्वरको वचनले यहाँ भन्दछ, उहाँको डर, परमप्रभुको डर जसले मान्दछ, परमेश्वरको भय जसले मान्दछ, उहाँको करुणा, उहाँको दया, उहाँको कृपा, उहाँको प्रेम, उहाँको सुरक्षा चाहिँ पुस्तौँदेखि पुस्तासम्म रहन्छ। हामी हाम्रो आउने पुस्ताको लागि हामी धेरै कुरा हामी गर्छौँ। हामी यो थुपारी राखिदिउँ, त्यो थुपारी राखिदिउँ, राम्रो शिक्षा दिउँ अनि राम्रो कुराहरू गरिराखिदिउँ भन्ने कुराहरू चाहिँ हामी धेरै यो संसारको कुराहरूमा नै आज हामीहरू नानीहरूलाई आशिष हामी छोडेर जाउँ भन्ने कुराहरू हामी को लागि नै हामी धेरै दुःख र प्रयास गरिरहेका हुन्छौँ। तर परमेश्वरको वचन यहाँ यस्तो भन्दछ, यदि तपाईँ र म परमेश्वरको डर मान्यौँ भनेदेखिमा चाहिँ परमेश्वरले उहाँको वचन अनुसार भनेको छ के भन्दैमा उहाँको कृपा चाहिँ हामीलाई मात्र होइन, तपाईँ र मलाई मात्रै होइन, तर हाम्रो पुस्तादेखि पुस्तासम्म पनि परमेश्वरले कायम राख्नुहुनेछ। यसले गर्दाखेरि चाहिँ यो पाँचवटा कुराहरू आज हामी याद गर्नुपर्नेछ। यो पाँचवटा कुरा, उहाँको डर मान्नेहरूमा परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुहुन्छ, उहाँको सुरक्षा हामीलाई दिनुहुन्छ, उहाँले हामीलाई आयु थपिदिनुहुन्छ, अनि उहाँको घनिष्ठता मित्रता हामी बन्न सक्छौँ, अनि हाम्रो पुस्तादेखि पुस्तासम्म चाहिँ परमेश्वरले उहाँको दयालाई प्रकट गर्नुहुन्छ। तर जोहरू परमप्रभुको डर मान्दैन, जोहरू परमप्रभुको भय मान्दैन, रोमी 3:13 देखिको 18 सम्म स्पष्ट लेखिएको छ। रोमी 3:13 देखिको 18 सम्म यस्तो लेखिएको छ, तिनीहरू चाहिँ छल गर्ने कुराहरू गर्दछन्। जसले परमेश्वरको डर मान्दैन तिनीहरू ढाँट छल गर्ने व्यक्तिहरू हुँदछन्। ती जसले परमप्रभुको डर मान्दैन, जसले परमेश्वरको डरसँग वास्तै छैन, तिनीहरू झुट बोल्ने मान्छेहरू हुँदछन्। आज तपाईँ र मैले यो कुराहरू याद गर्नुपर्छ। अनि जसले परमेश्वरको डर मान्दैन तिनीहरूको मुखमा चाहिँ श्राप र तिता कुराहरूले भरिएका हुन्छ। श्राप र तिता कुराहरूले। परमेश्वरले त हामीलाई आशिषको कुराहरू पो बोल्नु भन्नुभएको छ त, तर आशिषको कुरा कहिले बोल्ने? किनभने हामीसँग परमेश्वरको डर छैन। जब हामी परमेश्वरको डर मान्दैनौँ भनेदेखिमा चाहिँ हामी आशिषको शब्द बोल्ने हामीसँग त्यो हिम्मतै हुँदैन। आशिषको शब्द बोल्ने हामीसँग त्यो पारै आउँदैन। त्यसले गर्दाखेरि चाहिँ जसले परमेश्वरको डर मान्दैन त्यो व्यक्तिले श्राप र तिता कुराहरू गर्ने मानिसहरू हुन्छन्। र जसले परमेश्वरको डर मान्दैन ती व्यक्ति रक्तपात गर्ने, उसको खुट्टा चाहिँ रक्तपात गर्नका लागि चाहिँ एकदमै छिटो सरिहाल्छ भनेर भन्दछ। सायद तपाईँ र मैले रक्तपात त गर्दैन होला, तर कसैलाई न कसैलाई हाम्रो शब्दहरूद्वारा, हाम्रो व्यवहारहरूद्वारा, हाम्रो आचरणहरूद्वारा कसैलाई न कसैलाई हामीले घात गरिरहेका हुन्छौँ। उनीहरूको जीवनमा हामीले तितो कुराहरू हामीले हालिरहेका हुँदछौँ। किन भनेदेखिमा त्यो व्यक्तिले परमेश्वरको डर मानिरहेको हुँदैन। अनि परमेश्वरको डर नमान्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ विनाश र दुर्दशा, यानि कि विनाश र दुर्दशा तिनीहरूको बाटोमा छ। जसले परमेश्वरको डर मान्दैन उनीहरूको अगाडि चाहिँ विनाश छ, उनीहरूको अगाडि चाहिँ खाडल छ, उनीहरूको अगाडि चाहिँ डरलाग्दो कुराहरू छ। तर उनीहरूलाई त्यो थाहा हुँदैन। किन भनेदेखिमा चाहिँ उनीहरूले परमेश्वरको डर, उनीहरूले परमेश्वरको भय उनीहरूले मानेकै हुँदैन। शान्तिको बाटो तिनीहरूले चिनेकै हुँदैन। तिनीहरूले शान्तिको बाटो चिनेको हुँदैन। शान्तिको परमेश्वरलाई उनीहरूले जानेको छ नि, हाम्रो येशू ख्रीष्ट प्रभु शान्ति दिने परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई आनन्द दिने परमेश्वर हुनुहुन्छ भनेर हामी धेरै सुन्छौँ, हामी कुरा गर्छौँ। तर जसले परमेश्वरको डर मान्दैन, जसले परमेश्वरको भय मान्दैन, उसको जीवनमा शान्ति नै हुँदैन। उसको मुख छल र कपटले भरिएको हुन्छ। उसको मुखबाट शराब र नराम्रा तिता कुराहरू निक्लिन्छ। उसको जीवनबाट अरूलाई बिजाउने कुराहरू मात्र हुँदछ। उसको जीवनमा अगाडिपट्टि धेरै ठुलो खाल्टा हुँदछ। उसको जीवनमा चाहिँ शान्ति भन्ने कुराहरू हुँदैन। यो किन भयो? किन भनेदेखिमा त्यो व्यक्तिले चाहिँ परमेश्वरको डर, परमेश्वरको भय मानेको हुँदैन। यसले गर्दाखेरि तपाईँ र मैले पनि आज यो कुरालाई याद गर्नुपर्दछ कि तपाईँ र मैले आज परमेश्वरको डर मानेका छौँ कि छैनौँ। यदि तपाईँ र मैले परमेश्वरको डर मानेका छौँ भनेदेखिमा माथिका आशिषहरू तपाईँ र मेरो जीवनमा परमेश्वरले दिइसक्नु भएको छ। तर आज तपाईँ र मैले परमेश्वरको डर मानिरहेका छैनौँ भनेदेखिमा, परमेश्वरको डर मानिरहेका छैनौँ भनेदेखिमा आज यी दुःखलाग्दो कुराहरू आज तपाईँ र मेरो जीवनमा छ। अनि यो दुःखलाग्दो जीवन जिउनका लागि तपाईँ र म विश्वास गरेका होइनौँ। तपाईँ र मैले तपाईँ र म चाहिँ ख्रिस्टमा आएका होइनौँ, प्रभुले हामीलाई चुन्नु हुनुभएको होइन, तर तपाईँ र मेरो जीवन चाहिँ आशिषको जीवन होस्, तपाईँ र मेरो जीवन चाहिँ एउटा आनन्दको जीवन होस्, तपाईँ र मेरो जीवन चाहिँ एकदमै असल जीवन होस् भनेर नै परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। त्यसैको निम्ति अनि त्यसैमा हामी जिउनुपर्छ। र यसैले गर्दाखेरि चाहिँ तपाईँ र म हिजोको दिनसम्म अहिलेसम्म कस्तो जिएका थियौँ हामी त्यसलाई छोडिदिउँ, तर अब उता चाहिँ अबदेखि उसो चाहिँ हामी एउटा असल जीवन बिताउने, असल जीवन लिने, अनि त्यो चाहिँ परमेश्वरको डर मानेर मात्रै तपाईँ र मैले मेरो जीवनमा त्यो कुरालाई हामी ल्याउन सक्छौँ। प्रभुले तपाईँ र मलाई यो आजको छोटो वचनद्वारा धेरैभन्दा धेरै प्रशस्त मात्रामा आशिष दिएका हुन्। जय मसीह।